गगन थापा जर्मनीमा झण्डै 6 अरबको होटल मालिक, एनआरएनए का अध्यक्षको सनसनीपूर्ण खुलासा। नेपाली राजनीतिमा फेरि एकपटक विदेशी लगानी र सम्पत्तिको विषयले हलचल ल्याएको छ। कांग्रेस महामन्त्री तथा लोकप्रिय युवा नेता गगन थापाको नाम यसपटक विवादमा तानिएको छ। एनआरएनए गैर आवासीय नेपाली संघ युकेका अध्यक्ष प्रेम गाहा मगरले हालै एक टेलिभिजन कार्यक्रममा दिएको अन्तर्वार्तामा थापा सहित उच्च पदस्थ नेताहरूको विदेशी सम्पत्तिको पर्दाफाश गरेका छन्। तक्षशिला टेलिभिजनको एक विशेष अन्तर्वार्तामा उनले भने, म कुनै पनि कुरा डेटा र प्रमाण बिना बोल्दिन, तर अहिले म भन्न चाहन्छु, गगन थापाको जर्मनीमा 4वटा ठूला होटल छन्, जसमा झण्डै 6 अरब रुपैयाँ बराबरको लगानी गरिएको छ। सस्तो आदर्श महँगो व्यवहार। प्रेम गाहा मगरको भनाई अनुसार गगन थापा जस्तो क्लिन छवि बनाएका नेताले विदेशी भूमिमा यति ठूलो लगानी गर्नु आफैमा प्रश्नको विषय हो। नेपालमा युवा विदेश नगई बस्नुपर्छ भनेर भाषण दिने, तर आफै भने विदेशमा सम्पत्ति थुपार्ने। के यिनीहरू भोलिका दिनमा भाग्नको तयारी गरिरहेका छन्? उनले प्रश्न गरे। यसै क्रममा उनले अन्य केही सनसनीपूर्ण खुलासा पनि गरे। सभामुख देवराज घिमिरेले आफ्नो सासू ससुरालाई बेलायतमा शरणार्थी बनाएर राखेको दावी गरे। राष्ट्रपतिका छोरा बेलायतमा 3-4 वटा घर किनेर स्थायी बसोबास गरिरहेका छन् भन्ने आरोप पनि उनले लगाए। उनले गम्भीर आरोप लगाउँदै भने, नेताहरूको छोराछोरी बेलायत र अमेरिका जस्ता देशमा भविष्य सुरक्षित गरिरहेका छन्, तर जनतालाई देशमै बस्नुपर्छ भनेर भाषण दिन्छन्। जनतालाई देशभक्तिको पाठ, आफूलाई विदेशको पास। प्रेम गाहा मगरको भनाइले एउटा गम्भीर प्रश्न उठेको छ। आखिर किन नेपाली नेताहरू आफ्ना परिवारका लागि विदेश रोज्छन्, किन जनतालाई भने स्वदेशमै सङ्घर्ष गर्न प्रेरित गरिन्छ? उनको आरोप अनुसार अहिलेका धेरै शीर्ष नेताहरूले विदेशमा न केवल बसोबास गरिरहेका छन्, तर आर्थिक सुरक्षित गन्तव्यका रूपमा युरोप, अमेरिका, अस्ट्रेलिया आदि मुलुकहरूमा ठूला लगानी समेत गरिरहेका छन्। नेताहरूले देशको माया गरेको भए उनीहरूको परिवार पनि यही हुन्थ्यो, सम्पत्ति यही हुन्थ्यो, उनले भने। गगन थापाले जवाफ दिने कि चुप लाग्ने? गगन थापाको नाम यसरी प्रत्यक्ष रूपमा विदेशी लगानीमा जोडिएपछि अब प्रश्न उठ्छ, के गगन थापाले यो आरोपको खण्डन गर्नेछन् या उनी चुप लागेर बस्नेछन्? हालसम्म गगन थापाको तर्फबाट यस विषयमा कुनै औपचारिक प्रतिक्रिया आएको छैन, तर यदि आरोप प्रमाणित भएमा उनको सफा सुध्रो छवि र युवा नेताको आदर्श भन्नेमाथि प्रश्न उठ्नेछ। नेताहरूको दोहोरो चरित्र। यो अन्तर्वार्ताले नेपाली नेताहरूको कथनी र करनी बीचको गहिरो अन्तर उजागर गरेको देखिन्छ। एकातिर देशभक्तिको गीत गाउने, अर्कोतिर आफ्नो परिवारको भविष्य विदेशमा सुरक्षित गर्ने। एकातिर जनतालाई देशमै बस्न आह्वान गर्ने, अर्कोतिर विदेशमा सम्पत्ति सङ्कलन गर्ने। प्रेम गाहा मगरको यो अन्तर्वार्ता अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। धेरै दर्शकहरूले यसलाई समर्थन गर्दै नेताहरूको वास्तविक अनुहार जनताले बुझ्न थालेको प्रतिक्रिया दिएका छन्। अब के हुन्छ? अब सबैको नजर गगन थापाको प्रतिक्रियामा छ। के उनी यी आरोपको स्पष्ट खण्डन गर्नेछन् कि यी कुरा थप खुलासा हुँदै जान्छ? साथै नागरिक समाज र अनुसन्धान निकायहरूले पनि यस्तो गम्भीर आरोपको छानबिन गर्नु आवश्यक देखिन्छ।
गर्यो भने मेरो दाबी रहन्छ। नेकपा एमालेको कुनै पनि नेताले सबैभन्दा बढी चर्चा गर्ने, दाबी गर्ने, गौरव गर्ने, आफूलाई खुसी व्यक्त गर्ने भनेको मनमोहन अधिकारीले नेतृत्व गर्नुभयो 9 महिनाको सरकार। यसो हेरौँ त ल, हामीले सरकार 18 महिना, 9 महिना, 3 वर्ष चलाउन पाउँदै गर्दाखेरिको हामी इतिहासमा सबभन्दा बढी गर्व गर्ने हाम्रो अवस्था बन्दो रहेछ। यो पटक कांग्रेस र एमालेको सरकार हामी कति वर्ष चलाउँदैछौँ, कोही कसैले यहाँ दायाँ बायाँ तल माथि कसले के भन्यो भन्ने कुरा छोडिदिनुहोस्। भोट हाल्ने सांसद हामी हो, होइन, हामीले बनाउने यो सरकार। त्यसैले यो सरकार 3 वर्ष चल्छ। 3 वर्ष भनेको सानो टाइम होइन नि त। 3 वर्ष दुईटा पार्टी मिलेर बनेको सरकार चल्दै गर्दा यहाँको नागरिकले बेनिफिट पाउनुपर्छ। पहिला पनि पाएको थियो, 48 सालमा संविधान पायो, 70मा संविधान पायो, 56मा चुनाव पायो, माओवादीको त्यस्तो त्यो बेलाको चाहिँ हाम्रो अप्ठ्यारो भएको अवस्थाको बेलामा। अहिले के पाउने हो त? अहिले अरू के पनि पाउनु पर्दैन, अरू मागिरहेको कुरा हामी सम्हाल्छौँ। अहिले सबैभन्दा बिग्रेको भनेको हाम्रो इकोनोमी हो। त्यसैले इकोनोमीको सेक्टरमा ठोस सुधार हुनुपर्छ, अनि मात्र हामी सरकार बनेको हाम्रो कुराको अर्थ रहन्छ। नभए सरकार त पहिला पनि थियो नि, पहिला पनि चलेकै थियो। यही कुरालाई लिएर अहिले गएको 1-1.5 महिनादेखि लगातार हामी दिन रात नभनेको, हिजो म प्रधानमन्त्रीको घरबाट बालुवा राति 11 बजे निस्केको, दिन रात अहिले हामीहरू बाहिर क्वाइटली बाहिर केही नभनिकन हामीहरू काम गरिरहेका छौँ। र आज अहिले साँझ 7 बजेको क्याबिनेटको बैठकपछि आजको बैठकबाट पक्कै यत्रो महिना लगाएर गरेको कामको केही उपलब्धिहरू पक्कै पनि आउँछन् भन्ने मलाई विश्वास छ। त्यसको एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ थोरै मन्त्रीजीले चर्चा गर्नुभएको छ, तपाईँहरूसँग पनि जोडिएका विषयहरू छन्।
कम्पनीसँग जोडिएको विषय छ, औद्योगिक व्यवसायसँग जोडिएको विषय छ, वैदेशिक लगानीसँग जोडिएको विषय छ, सूचना प्रविधिसँग जोडिएको विषय छ। खास गरिकन एमाले र कांग्रेस मिलेको सरकारले लगानीको वातावरणलाई अझै सजिलो बनाऊ, व्यापार व्यवसाय गर्ने वातावरणलाई सजिलो बनाऊ। यो बेलामा चाहिँ अलिकति खुकुलो बनाऊ, अलिकति सजिलो बनाऊ, अलिकति उदार बनाऊ, अरू सबैतिर इनेबल गरौँ, अलिकति हात बढाउँ। र जुन यो पनि डुब्यो त्यो पनि डुब्यो भनेको ठाउँबाट अलिकति माथि उकासौँ, माथि उचालौँ। यो नै हो, अहिले योभन्दा अरू केही पनि कुरा छैन। बाँकी रहेका कुराहरू सबै आफ्नो ठाउँमा आफै मिल्दै जान्छन्, हुँदै जान्छ, अलिअलि तानातान सबै ठाउँमा हुन्छ भन्ने हिसाबले अहिले काम गर्ने प्रयास गरेका छौँ। अलिक थोरै समय लाग्छ, धेरै कुरा बिग्रिएको हुनाले गर्दा थोरै समय लाग्छ, तर हामी सम्हाल्छौँ। यसमा तपाईँहरू सबैको साथ चाहिएको छ। खालि मेरो एउटा अन्तिममा मेरो अनुरोध चाहिँ, म फुटवेयरको जहाँ पनि गएर कथा सुनाउँछु। एउटा बाँसबारी बेचियो भनेर रुवाबासी गरिएको मान्छेहरूलाई म गएर अरे बाबा नेपालमा 17 करोड जोर जुत्ता, 17 करोड जोर जुत्ता उत्पादन हुने क्षमता बोकेका यत्रा धेरै मानिसहरूले आफ्नै घरबारी राखेर आफ्नो बाबाबुजीको आफ्नो पौरख गरेको पैसाबाट खोलेका उद्योगहरूले सरकारले चलाउने भन्दा कति बढी उद्योग चलाउँछन्, कति भन्छ कथा सुनाउँछु। अनि तपाईँहरू आएको ठाउँमा कार्यक्रममा आयो भने चाहिँ यो पनि भएन त्यो पनि भएन भनेर गुनासो गर्ने कुरा एकदम ठिक हो, मन्त्रीजी भएको बेलामा भन्नै पनि पर्छ। तर कथा चाहिँ तपाईँहरूले एकदम चाहिँ नेपाललाई हामीले खतरा गरेको, गजब गरेको, नेपाल अघि मान्यजीले भन्नुभएको जस्तो 6.5 करोड 7 करोड जोर जुत्ता उत्पादन गर्ने मात्र ठुलो कुरा होइन, नेपालीले लाउन मन लाग्ने गरिकन उत्पादन गर्न सक्ने भनेको सानो कुरा होइन। तपाईँहरूले एकदमै गजब काम गर्नुभएको छ। त्यो गजब काम गरेको अरूले पनि भनिदिनुपर्छ, कम्तीमा आफूले पनि आत्मविश्वास राख्नुपर्छ। तपाईँहरूले गरेको सबै काम, तपाईँले पुर्याउनु भएको योगदानको उच्च प्रशंसा गर्दै मेरो ठाउँबाट म कमिटेड छु। राष्ट्रिय उत्पादन यो मैले खालि जाँदा जाँदै मन्त्रीजी मलाई एउटा खालि काम गर्ने तरिका हामीले बदल्नुपर्छ भन्ने कुरा अगाडि मन्त्रीजी हुनुहुन्थ्यो, अर्जुनजी अहिलेको भूमि सुधार सचिव हुनुहुन्थ्यो। त्यसको फर्स्ट डकुमेन्ट मैले लेखेको हुँ, प्रधानमन्त्री राष्ट्रिय उत्पादन कार्यक्रम भन्ने कार्यक्रमको। मेरो देश मेरो उत्पादन 7वटा कम्पोनेन्ट राखेको हुँ, फुटवेयर एउटा कम्पोनेन्ट राखेको हुँ, कन्स्ट्रक्सन मेटेरियलको राखेको हुँ, बजेट त्यसपछि गएर प्रधानमन्त्रीलाई गएर बुझाएको हुँ, मन्त्री परिषदबाट पास गराएर बजेटमा राखेको हुँ। तर एक वर्षपछि कार्यविधि नबनिकन एक वर्ष बितेपछि मैले हात उठाएर छोडेर हिँडेको। त्यत्रो समय लाएर मेहनत गर्दै गर्दा कार्यविधि बनाउनलाई पनि 2070 सालमा सुशील कोइराला प्रधानमन्त्री हुँदै गर्दाखेरि स्टार्टअपको पहिलो प्रोग्राम लिएर रामशरण महलको घरमा लगेर बुझाएको हुँ। 4 वर्ष कार्यविधि बनेन। ल, पहिलो वर्ष बन्दै बनेन, दोस्रो वर्ष त्यही अहिले जुन 1 अरब भएको छ, दोस्रो वर्ष पछि 50 करोड भयो। उद्योग मन्त्रालयले गर्ने कि अर्थ मन्त्रालयले गर्ने भन्ने झगडामा बित्यो। त्यसपछि राष्ट्रिय योजना आयोगले च्यालेन्ज फन्ड भनेर आयो। अहिले त्यही पैसा अहिले 1 अरब भएर आएको छ। 70 सालको बजेटमा तपाईँहरूले हेर्नुभयो भने 50 करोडको नवप्रवर्धन भन्ने चाहिँ कोष भेट्नुहुन्छ 50-70 सालमा। हाम्रो काम गर्ने गति नै भएन। एक महिनामा गर्नुपर्ने काम हामी एक वर्षमा, 1.5 वर्षमा, 2 वर्षमा नगरेर बसेको हुनाले गर्दा यति कतिपय ठाउँमा समस्या भएको। यो सरकारले गर्ने भनेको यो सरकारले स्पिडमा काम गर्नुपर्छ, गतिमा काम गर्नुपर्छ, परिणाम दिनुपर्छ। मलाई मन्त्रीजीमाथि ठुलो विश्वास छ, कमिटेड मन्त्रीजी आउनुभएको छ, किनकि पोलिटिकल लिडरसिपको ठुलो अर्थ हुन्छ। पोलिटिकल लिडरसिपले म गर्छु भनेर चाह्यो भनेदेखि भने छोटो समयमा पनि गर्न सक्छ भन्ने मेरो आफ्नो अनुभवको आधारमा पनि छ, विश्वास छ। यो बेलामा काम गरौँ, कामको परिणामले अरू कसले के भन्छ भने छोडिदिउँ, सब छोडिदिउँ, अरू कसले के भन्छ कसले कहाँ छोडिदिउँ, सबै हामीले काम गर्ने, परिणाम दिने, हाम्रो परिणामले बोल्छ भन्ने ठाउँमा हामीले पुर्याउनु पर्छ। यसमा सरकार सबैको निकाय लाग्छ भन्ने विश्वास राख्दै।